कहिले फूपू त कहिले माइजू बनेर स्कुले बच्चालाई निशाना बनाउने महिलाको खतरनाक कहानी। 19 पटकसम्म पक्राउ, तर फेरि पनि उही धन्दा। कहिले जुस दिएर फकाउने, कहिले बिस्कुट। क्षणभरमा कानको सुन गायब। नेपालमा अपराधका अनेक घटना सुनिन्छ, तर कल्पना गर्नुहोस् त, कोही व्यक्ति एक पटक होइन, दुई पटक होइन, लगातार 19 पटकसम्म पक्राउ पर्छ भने त्यो कथा कति भयावह होला। अझ अचम्म त के छ भने सधैँ अपराधको शैली एउटै, साना बालबालिकालाई विश्वासमा पार्ने, माया देखाउने अनि उनीहरूको कानबाट सुनको मुन्द्रा चोरी गरेर फरार हुने। तपाईँको घरमा पनि ससाना बच्चा छन् भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला अथवा बाल बच्चा भएका आफन्त तथा साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको यो भिडियो एउटा यस्ती महिलाको कथामाथि आधारित छ जसले आफन्तको नाता जोडेर जुस र आइसक्रिम खुवाएर बच्चाहरूको विश्वास जित्थिन् अनि मौका मिल्ने बित्तिकै उनीहरूले लगाएको सुनको मुन्द्रा लिएर गायब हुन्थिन्। यो कथा हो अम्बिका पुलामी मगरको, जो अहिले फेरि एकपटक जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छिन्। घटना वैशाख 6 गतेको हो।
Extreme Energy Drink.
पोखराको हेम्जा रामचोक क्षेत्रमा दिउँसो एक 6 वर्षीय बालिकाको कानबाट सुनका दुईवटा मुन्द्रा हराए। परिवारका लागि यो केवल सुन हराएको घटना मात्र थिएन, त्यो बच्चाको सुरक्षासँग जोडिएको डर पनि थियो। हराएको मुन्द्राको मूल्य करिब 1 लाख रुपियाँ बराबरको रहेको बताइएको छ। परिवारले तत्काल प्रहरीमा उजुरी दिए। त्यसपछि प्रहरीले घटनास्थल आसपासको सीसीटीभी फुटेज अध्ययन गर्न सुरु गर्यो। फुटेजमा एउटा स्कुटर देखिन्छ। रेनकोट लगाएकी एक महिला बच्चासँग नजिकिएको देखिन्छन्। ती महिलाले बच्चालाई स्कुटरमा राखेर कतै लग्छिन्, जुस खुवाउँछिन् अनि मौका छोपेर बच्चाको कानबाट मुन्द्रा चोरेर फरार हुन्छन्। त्यसपछि प्रहरीको अनुसन्धानको केन्द्र बन्यो त्यो स्कुटर। प्रहरीले स्कुटर नम्बर ट्रेस गर्यो। अनुसन्धान गर्दै जाँदा उक्त स्कुटर पोखरा स्थित A1 motorcycle rental and टुर्सबाट भाडामा लिएको खुल्यो। वैशाख 1 गतेदेखि स्कुटर भाडामा लिने तिनै महिला थिइन् अम्बिका पुलामी मगर। त्यसपछि प्रहरी सक्रिय भयो। अन्ततः वैशाख 17 गते पोखराको महेन्द्र पुलबाट अम्बिका पक्राउ परिन्। तर पक्राउपछि प्रहरीले उनको पुरानो रेकर्ड हेर्दा झन चकित पर्ने तथ्य भेट्टाए। यो उनको पहिलो, दोस्रो वा तेस्रो गिरफ्तारी थिएन, यो त 19औं गिरफ्तारी थियो। अब प्रश्न उठ्छ, आखिर उनी अपराध कसरी गर्थिन्? प्रहरीका अनुसार अम्बिकाको शैली निकै योजनाबद्ध थियो। उनी सिधै बच्चाहरूसँग नजिकिन्थिन्, पहिले आफन्त जस्तै व्यवहार गर्थिन्, कहिले म तिम्रो मम्मीको साथी हुँ भन्ने, कहिले म तिम्रो फूपू भनेर चिनाउने, कहिले माइजू भन्दै बच्चाहरूलाई विश्वासमा पार्ने। साना बच्चाहरूले सहजै विश्वास गर्थे, किनकि उनको भाषा माया, अपनत्व र विश्वासले भरिएको हुन्थ्यो। त्यसपछि उनी बच्चाहरूलाई आइसक्रिम, जुस, बिस्कुट जस्ता खानेकुरा किनिदिन्थिन्। बच्चा सहज भएपछि उनको नजर जान्थ्यो कानको सुनतर्फ। मौका मिल्ने बित्तिकै मुन्द्रा निकाल्ने अनि त्यहाँबाट गायब हुने। अझ रोचक कुरा त के छ भने पहिलेका केही घटनामा उनले सक्कली मुन्द्रा चोरी गरेर बच्चाको कानमा नक्कली मुन्द्रा लगाइदिने गरेको अनुसन्धानबाट खुल्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसका कारण धेरै परिवारलाई तत्काल चोरी भएको थाहा नै हुँदैन थियो। कहिले काहीँ त अम्बिका विद्यालयको गेटमै कुरेर बस्थिन्, विद्यालय छुट्ने समय कुर्थिन्, एक्लै हिँडिरहेका बच्चालाई पछ्याउँथिन्, बच्चालाई बोलाएर आफन्तको नाता जोड्थिन्, माया देखाउँथिन्, खानेकुरा किनिदिन्थिन्। त्यसपछि एकान्त ठाउँमा लगेर मुन्द्रा चोरी गर्थिन्। अब सोच्नुहोस् त, कति योजनाबद्ध तरिकाले बच्चाको मनोविज्ञान प्रयोग गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरि बस्नेतका अनुसार कास्कीमा बच्चाको मुन्द्रा चोरीको घटना आउनासाथ अम्बिका प्रहरीको राडारमा पर्ने गर्थिन्, किनभने उनी यसअघि पनि यस्ता धेरै घटनामा पक्राउ परिसकेकी थिइन्। प्रहरीका अनुसार पछिल्लो 10 वर्षदेखि उनी चोरीको दुनियाँमा सक्रिय थिइन्।
वर्ष 6 कि बालिकालाई ललाइ फकाइ गरी निज बालिकाले कानमा लगाएको सुनको मुन्द्रा चाहिँ दुई थान यो बराबरको मुन्द्रा चोरेर लग्यो भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो र त्यस्तै हामीले सीसीटीभी फुटेज र हाम्रो स्कुटर नम्बर पनि हामीले प्राप्त गऱ्यौँ। हामीले सीसीटीभी फुटेजबाट त्यो स्कुटर नम्बर प्राप्त भयो। त्यही आधारमा हामीले उहाँलाई पक्राउ गऱ्यौँ। उहाँको चाहिँ विवरण चाहिँ अम्बिका पुलामी मगर भन्ने खुल्लामा आएको छ र उहाँले चाहिँ निज बालिकालाई चाहिँ तिम्रो मम्मीको साथी हुँ भनी ललाइ फकाइ गरी जुस खुवाएर आइसक्रिम खाना दिएर लुट्नु भएको थियो। यस्तो यो घटना चाहिँ पछि अलिकति बढेको अवस्थामा छ।
अहिलेसम्म 18वटा मुद्दामा दोषी ठहर भइसकेको तथ्य पनि खुलेको छ। अम्बिका विरुद्ध जिल्ला अदालत कास्कीले विभिन्न समयमा फैसला सुनाइसकेको छ। 2079 साल असार 8 गते मात्रै 19वटा मुद्दामा फैसला भएको थियो। ती सबै मुद्दामा उनलाई 2 वर्षसम्म कैद सजाय र जरिवाना सुनाइएको थियो। अन्य 7वटा मुद्दामा पनि 6 महिनादेखि 1.5 वर्षसम्म कैद र हजारौँ रुपियाँ जरिवाना तोकिएको थियो। अब सबैभन्दा ठुलो प्रश्न, यति धेरै सजायपछि पनि किन उनी फेरि उही अपराधमा फर्किन्? प्रहरी अनुसन्धानले यसको एउटा कारण देखाएको छ। अम्बिका लागु औषधको कुलतमा फँसेकी थिइन्। उनले बयानका क्रममा साथीहरूको सङ्गतमा लागु औषध सेवन गर्न सिकिएको बताएकी छिन्। प्रहरीका अनुसार उनी नाइट्रोभ्याट फर्मुला र सिरिन्ज मार्फत प्रयोग गर्ने डाइजोपाम जस्ता लागु औषध सेवन गर्थिन्। लागु औषधको लत बढ्दै गएपछि उनलाई पैसाको आवश्यकता पर्न थाल्यो। त्यसपछि उनले साना बच्चाहरूलाई निशाना बनाएर चोरी गर्न थालिन्। उनले प्रहरी समक्ष भनेकी छिन्, लागु औषध किन्ने पैसा नहुँदा मैले बच्चाहरूलाई फकाएर मुन्द्रा चोरी गर्ने सोच बनाएँ। यो घटना केवल एउटा चोरीको कथा मात्र होइन, यो समाजका लागि गम्भीर चेतावनी पनि हो। आजभोलि बच्चाहरूलाई लक्षित गरेर हुने अपराधहरू बढिरहेका छन्। अपराधीहरू सिधै डर देखाएर मात्र होइन, माया र विश्वासको नाटक गरेर पनि नजिकिन्छन्। त्यसैले अभिभावकहरूले आफ्ना बच्चालाई केही आधारभूत कुरा अनिवार्य सुरक्षा उपाय सिकाउन आवश्यक देखिन्छ। जस्तै कुनै अपरिचित व्यक्तिसँग नजाने, कसैले खानेकुरा दिए पनि नलिने, आफन्त हुँ भन्दैमा तुरुन्त विश्वास नगर्ने र समस्या परे तुरुन्तै ठुलो मान्छेलाई जानकारी दिने।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विशेष गरी विद्यालय जाने साना बच्चाहरूलाई यस्ता विषयमा सचेत गराउन अत्यन्त आवश्यक देखिन्छ। यो घटनाले अर्को ठुलो प्रश्न पनि जन्माएको छ, के केवल पक्राउ र सजायले मात्रै अपराध रोक्न सकिन्छ कि अपराधको जरोसम्म पुगेर अनुसन्धान खोज्नुपर्छ? लागु औषध, खराब सङ्गत, आर्थिक अभाव र कमजोर पुनर्स्थापना प्रणाली, यी सबै कारणले कतिपय मानिस अपराधको चक्रबाट बाहिर निस्किन सकिरहेका छैनन्। तर जे भए पनि साना बालबालिकालाई निशाना बनाउने अपराध कुनै हालतमा स्वीकार्य हुन सक्दैन। यस घटनाले अभिभावक, विद्यालय र समाजका सबैलाई सतर्क बन्न सन्देश दिएको छ। यस्ता तथ्यपरक समाचारका लागि हाम्रो च्यानललाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोस्। 19 पटक पक्राउ पर्दा समेत अपराध गर्न नछोड्नुको मुख्य कारण के हुन सक्छ? लोकान्तरका लागि सुभाष।